हेलो गाइज, आजको तपाईहरुलाई मेरो नयाँ भ्लगमा स्वागत छ र आशा गर्दछु तपाईहरु सन्चै होला र म पनि सन्चै छु। र आजको भ्लग चाहिँ स्टार्ट गरौँ। आजको भ्लग चाहिँ स्केट खेल्न आएको छु र केही पनि छैन। आजको भ्लगमा चाहिँ म आज रनिङ पनि गर्नु गएन खासै, किनकि आज म पुरा रनिङमै थिएँ, किनकि स्केट खेल्दा खेल्दा र मेरो हालत चाहिँ अलिकति बेहाल भइसक्यो त नजुब हालत बेहाल, मतलब रनिङ गर्नु चाहिँ जान सकेन। र आजको भिडियो चाहिँ यही स्केट खेलेको भिडियो चाहिँ हेरिदिनुहोस्, तपाईहरुले मन पराइदिनुहोस्। र चाहिँ मैले हालेको आज चाहिँ 4 दिन भइसक्यो भिडियो लगातार हालेको, नन स्टप लगातार। र आजको भिडियो चाहिँ के कस्तो हुन्छ अनि यता स्केट खेलिरहेको छ मेरो बहिनीहरू चाहिँ, र तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दछु। यता स्केटिङ खेल्दैछ र यता मेरो बहिनीहरू फेरि खतरा हाई हाई गरिदिन्छ मेरो बहिनीहरू, किनकि खेल्नु पुरा उनीहरूलाई खेल्नु मजा लाग्छ स्केट भन्थ्यो, त्यही मैले नि स्केट खेलाइदिएको र म पनि स्केट खेलिदिएको। मलाई चाहिँ खासै आज चाहिँ भ्लग बनाउनु चाहिँ इन्ट्रेस्ट थिएन, त्यहाँदेखि मैले भ्लग बनाइदियो, किनकि आज मलाई स्केट खेल्दा खेल्दा झ्याउ लाग्यो, त्यही मैले भ्लग पनि बनाउनु। यता दाइहरू कपल्स पनि थियो र यता पनि थियो, म चाहिँ आफ्नै धुनमा भ्लग बनाइदिएको र यस्तो दामी थियो नि फेरि ठाउँ त फेरि नि कतिचोटि चोट लाग्यो नि आज भ्लग खेल्दा, भ्लग स्केट खेल्दा खेल्दा चोट पनि लागेको। यता अङ्कलहरू जाँदैछ, यता म चाहिँ भ्लग बनाउँदैछु। र आजको भ्लगमा खास चाहिँ के कस्तो छैन थाहा छैन, तर भ्लग चाहिँ हेर्नु नछुटाउनुहोस्। मेरो भ्लग चाहिँ रेगुलर आउँछ, तपाईँहरूले साथ सपोर्ट दिनुभएको छ आशा लागिरहेछ। र आउने लो दिन मतलब आउने दिनहरूमा लोभन्दा राम्रो राम्रो थाकेर बसिरहेछ, आउने लो दिनहरूमा राम्रो राम्रो भ्लग बनाउन सकोस्। र यता चारैपट्टि थाकेर बसिरहेछन् मेरो भाइ बहिनीहरू पनि, बहिनी पनि, यता मेरो अङ्कलहरू पनि थाकेर बसिरहेछ। आफ्नै पारामा स्केट खेलिरहेको, म पनि आफ्नै पारामा भ्लग बनाउँदैछु। र के कस्तो हुन्छ नि गाइज, भ्लग बनाउनुलाई चाहिँ म अहिले धेरै कन्फिडेन्स भइसक्यो, मतलब सोसियल मिडियामा अहिले मैले बोल्नु सकिरहेको छु कि, मतलब तपाईँहरूको साथ सपोर्टले नै हो कि म सोसियल मिडियामा बोल्नु सकिरहेको छु। यता चाहिँ दाईहरू फोटो खिच्दैछ र यता म चाहिँ हेर्न न फेरि उसको छुट्टै पारा छ नि फेरि चारैपट्टि। यता फेरि अर्को अङ्कल पनि छ, यता चाहिँ फेरि दिदीहरू पनि हुनुहुँदैछ। यता चाहिँ अङ्कल फेरि पानी लिएर ऊ चाहिँ फेरि आफ्नै पारामा खेल्छ, सबजना स्केट आफ्नै पारा पारामा खेल्छ, के गर्नु, हामी पनि आफ्नै पारामा खेलिदिन्छौँ स्केट पनि, के गर्नु। यता चाहिँ मिङ्गलहरू स्केट खेल्दैछ, यता हामी चाहिँ रुँदैछु, के गर्नु, दुःख लागिरहेछ मलाई, खासै केही पनि छैन भ्लगमा। र यस्तै हो आजको भ्लग चाहिँ जाँदैछ, अब दिन कतिरहेछ भ्लग बनाउँदै, के गर्नु। अब भोलि चाहिँ एक्सर्साइज गर्नु जानेवाला छु र भोलिको भिडियोमा हेर्दै जानुहोस्। तपाईँहरूले साथ सपोर्ट दिनु त भएको लो भनेर राम्रो राम्रो साथ सपोर्ट दिनुहोस्, अझै राम्रो मतलब धेरै साथ सपोर्ट दिनुहोस्। युट्युब टिकटकतिर जता मेरो फेसबुक पेजहरूमा सबैले साथ सपोर्ट दिनुहोस्। अङ्कल फेरि आफ्नै पारामा स्केट खेलिन्छ, के गर्नु। त्यही भएर आज फेरि नयाँ भ्लगमा चाहिँ फेरि अब आउने दिनहरूमा चाहिँ लोभन्दा राम्रो राम्रो भ्लग बनाउन सकोस् मैले, अनि मैले राम्रो कन्टेन्ट बनाउन सकोस्, के थाहा अब मतलब भ्लगबाटै मैले राम्रो हजुरहरूलाई मतलब देखाउन सकोस्, राम्रो भ्लग देखाउन सकोस्, आफ्नो डेली लाइफको भ्लग होइन, के कस्तो हुन्छ। आज खुट्टा पनि एकदम दुखिरहेको छ, खुट्टा पनि एकदम पोलिरहेको छ र म चाहिँ त्यसपछि भ्लग बनाउनु त हिँड्नै परेको, त्यही भएर पनि जोसेर भ्लग बनाउनु गएको थियो, के गर्नु। फेरि मलाई फेरि झ्याउ पनि एकदम झ्याउ लाग्छ फेरि होइन, भ्लग बनाउनु पनि एकदम इन्ट्रेस्ट लाग्छ मलाई चाहिँ सानोदेखि नै, मतलब भ्लगर बन्छु भनेको थिएँ, अब देखेको सपना चाहिँ होइन, के त मेरो सपना पुरा होला त भ्लग बनाउनुको लागि, मेरो सपना इच्छा चाहनाहरू सब पुरा हुन्छ कि हुँदैन, साथीहरूले एकदम राम्रो कमेन्ट गरिदिनुहोस्। र मेरो भिडियो कहाँ कहाँबाट हेर्नु भएको छ, कुन कुन ठाउँबाट हेर्नु भएको छ, यसो ठाउँबाट कमेन्ट पनि गर्नुहोस्। आजको भ्लग यति नै, बाई बाई गाइज।